है। सो आज चाहिँ मेरो फर्स्ट सम्भाषा हो। अनि बिफोर स्टार्टिङ म अलिकति कुरा भन्न चाहन्छु होइन। मैले चाहिँ यस्तो भएको थियो कि अचेल मेरो पोस्टिङ भइरहेको थियो, अनि त्यसमा चाहिँ अब उसमा चाहिँ फ्लोरोस्कोपी दिँदा चाहिँ यस्तै युरिनरी ब्ल्याडर सम्बन्धीकै, मतलब युरिन सम्बन्धी कति कुराहरू आइरहेको थियो कि त्यसमा चाहिँ अनि मलाई हाम्रो आयुर्वेदमा पनि कसरी डायग्नोसिस गर्न सकिन्छ भन्ने कुरा ऊ भयो, क्लिक भयो कि माइन्डमा होइन। त्यही भएर चाहिँ यसमा गर्छु भनेर सोचेको थिएँ। तर यो टपिक एकदमै भास्ट छ नि त होइन, यसमा नि अब कति धेरै टाइप्सहरू छ। अब डायग्नोसिस निदान भन्ने बित्तिकै अब निदान पञ्चको कुराहरू आउँछ नि त होइन, यो चाहिँ अलिकति गाह्रो हुनसक्छ। त्यही भएर हुन्छ नि मैले जति सक्छ होइन त्यति गरेको छु। अनि अलि दाइले पनि, दाईहरू सिनियरहरूले पनि मलाई अलिक हेल्प गरिदिनु होला होइन। फर्स्टमा चाहिँ अब मूत्रकृच्छ्र निदान मेरो टपिक भइहाल्यो र यसमा जानुभन्दा अगाडि मूत्र कृच्छ्र र निदानको बारेमा चाहिँ मैले लेखेको छु। अब मूत्र भनेको चाहिँ हाम्रो त्रिमल छ नि होइन, त्यो मध्ये मूत्र पनि एउटा हो जुन चाहिँ अब liquid by product of metabolism हो। अनि अब मूत्रको चाहिँ अब नर्मली अब फङ्सन के हो भन्दाखेरि मूत्रस्य क्लेद वहनम, यो चाहिँ अष्टाङ्ग हृदय सूत्र स्थान 11मा चाहिँ छ होइन। हाम्रो जुन क्लेद छ नि होइन बडीमा भएको, त्यसको चाहिँ वहन गर्नु चाहिँ मूत्रको काम हो। अनि अब कृच्छ्र भनेको चाहिँ डिफिकल्टी, अब जस्तै हामीले कृच्छ्र साध्य व्याधि पनि भन्दा हुन्छ नि त होइन, जुन चाहिँ डिफिकल्टी हुन्छ त्यसलाई कृच्छ्र भनिन्छ। र निदान भन्ने बित्तिकै अब process of identifying the root causes or त्यसमा चाहिँ निदान पञ्चको कुरा पनि आउँछ। अब त्यही भनेपछि अब यो मूत्रकृच्छ्रको बारेमा बुझ्नुभन्दा अगाडि चाहिँ हामीले यो टर्महरू कि अब मूत्र भनेको त्रिमल त्यो बुझ्नु परिहाल्यो। अर्को भनेको मूत्र वेग के, किनभने हामीले अधारणीय वेगमा मूत्र वेग पनि पढेको छ नि त होइन, जसलाई चाहिँ हामीले सप्रेस गर्नु हुँदैन। अनि अर्को भने चाहिँ बस्ती, हाम्रो त्रिमर्मीय अध्यायमा चाहिँ हाम्रो मूत्रकृच्छ्रको बारेमा चाहिँ वर्णन गरेको छ। त्रिमर्म भन्ने बित्तिकै अब शिर, हृदय र बस्ती भइहाल्यो होइन। अब त्यही भएर बस्ती पनि इम्पोर्टेन्ट छ, हामीले बुझ्नुपर्छ, किनभने यदि बस्तीमा चाहिँ केही विकार आयो भने होइन, बस्तीलाई चाहिँ अब हामीले अब युरिनरी ट्र्याक्टसँग पनि कम्पेयर गर्न सकिन्छ नि त होइन। त्यसमा केही विकार आयो भने चाहिँ मूत्रवह स्रोतसको मूल पनि भनेको छ होइन। अनि त्यसमा चाहिँ विकार आयो भने चाहिँ के हुन्छ, मूत्र सम्बन्धी पनि त विकार आयो नि होइन। त्यही भएर यो टर्महरू पनि बुझ्न जरुरी छ। अनि अब चाहिँ डेफिनेसनको कुरा गर्दाखेरि चाहिँ हाम्रो मधुकोश टिकामा चाहिँ स्लाइड चेन्ज गर्नु नि दाइ। मधुकोश टिकामा चाहिँ अब मूत्रकृच्छ्र भनेको चाहिँ के हो भन्दाखेरि मूत्रकृच्छ्रान इति मूत्रस्य कृच्छ्रेण महत दुखेन प्रवृत्ति भनेको छ कि। यहाँ चाहिँ के भनेको छ, कृच्छ्रेण भनेको जुन गाह्रोसँग चाहिँ दुखेन प्रवृत्ति, मतलब जुन मिक्चुरेट गर्ने बेला चाहिँ विथ पेन चाहिँ अब मिक्चुरेट हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, मूत्रकृच्छ्र भनिन्छ है त। अब चाहिँ म एउटा क्वेसन सोध्छु नि तपाईँहरूलाई होइन, मूत्रकृच्छ्र र मूत्रघात भनिन्छ नि होइन, हाम्रो टेक्स्टमा चाहिँ कति प्रकारको मूत्रघात र कति प्रकारको मूत्रकृच्छ्र होला, यसो भन्न सक्नुहुन्छ?
एउटा मूत्रघात त 12 या 13 प्रकारको छ आचार्य अनुसार।
12 13 12 13 छ, याद भएन, 12 13।
13 हो, 13।
13।
मूत्रघात 13 अनि मूत्रकृच्छ्र चाहिँ
8 प्रकार।
8 प्रकार। त्यसो भए एउटा पहिला उसमा जाउँ न, के अरे यी संहिता होइन, चरकमा चाहिँ अष्टोदरीय अध्यायमा जाउँ न।
अष्टोदरी।
अष्टोदरीय अध्यायमा चाहिँ त्यहाँ हजुर
13 अष्टोदरी अध्याय च्याप्टर
च्याप्टर 19 सूत्र स्थान 19।
ए, दुइटा ट्रान्सलेसन गर्नु पऱ्यो
हजुर
कन्टेन्ट्स।
कि, तर मलाई मुद्रा चाहिँ अष्टोदरी।
हजुर, त्यसमा चाहिँ हाम्रो फेरि त्यो श्लोक चाहिँ फेरि त्यो कपी छुट्यो त्यो अष्टोदरी अध्यायमा चाहिँ अलि उता उता जाउँ न, श्लोक नम्बरै अलि कस्तो मेरो अर्को कपी छुट्यो कि
श्लोक नम्बर।
फर्स्ट फर्स्टकै छ त।
त्यसमा जे होस् 8 टाइप्सकोहरू थियो नि, त्यसमा जाउँ न। अलि यहाँबाट उता उता गरे नि हुन्छ नि,
त्यो उदर रोगबारेमा छ कि?
रिडरमा नि।
रिड संहितामा जाने।
यहाँ हुन्छ नि त्यो, नेक्स्ट नेक्स्ट जाउँ न,
रिड है, त्यही गरौँ छिटो।
नबुझ्ने रहेछ।
कति नम्बर श्लोक थाहा छैन।
हाम्रो चरक छ होला नि यहाँ फर्स्ट भोल्युममा,
त्यो रिडल चाहिँ कताबाट गर्नु हो?
फर्स्ट लागेको छुइनँ।
त्यसमा जे होस् त्यहाँ 8 टाइप्स अफ ऊ छ नि, मूत्र कृच्छ्र भनेको छ कि मूत्रघात हेर्नलाई कि खासमा। पख्नु पख्नु, ए हेर्नु त यहाँ माथि माथि अष्टो मूत्रघात इति ऊ माथि।
अष्ट।
मुद्रा।
अष्टमूत्रघाता इति।
हजुर, अघि हामीले के भनेको थियौँ, मूत्रकृच्छ्र 8 टाइप्सको हुन्छ र मूत्रघात चाहिँ कति टाइप्सको हुन्छ, 13 टाइप्सको हुन्छ। तर यसमा चाहिँ के भनेको छ त, अष्टौ मूत्रघात इति भनेको छ नि। भनेपछि अब हामीले कन्फ्युज हुनसक्छ नि त होइन, मतलब अब हाम्रो त मूत्रघात त अब 13 टाइप्सको भनेको छ, तर यहाँ चाहिँ किन त 8 टाइप्सको आयो त हो, यो बुझ्नको लागि चाहिँ फेरि हामीले उसमा जानु पऱ्यो कि चरक चिकित्सा स्थान
कहाँ छ अष्टमूत्रघात इति?
उता माथि हेर्नु त।
सेकेन्ड लाइनमा लास्टमा।
अष्टमूत्रघाता इति।
हजुर, अघि नै हामीले यस्तो भनेको थियो नि त दाइ होइन, मतलब 8 टाइप्सको चाहिँ मूत्रकृच्छ्र अनि मूत्रघात चाहिँ 13 टाइप्सको भनेको नि त, तर यहाँ उसमा हेऱ्यो भने चाहिँ हामी कन्फ्युज हुनसक्छौँ है।
भनेको।
त्यही भएर चाहिँ हामी चरक चिकित्सा स्थान 26 च्याप्टरको चाहिँ 43 नम्बर श्लोक।
के के भयो एकछिन।
तिमीले त्यहाँ प्रेजेन्टेसनमा राखेको छैनौ?
यसमा मेरो उहरू छ कि स्लाइड्सहरू
43। तल लग न, तल लग न, के भयो?
26 च्याप्टर भइहाल्यो होइन तिमीहरूमा। त्यसको चाहिँ 43, 44 श्लोक, 43। हजुर, यसमा हेरौँ है त। यसमा चाहिँ अब यसको कमेन्ट्रीमा चाहिँ हामीले हेर्न सकिन्छौँ। यसमा हेर्दाखेरि एवं ऊ त्यहाँ छ नि सेकेन्ड लाइनको लास्ट, हजुर त्यहाँ एवं सूत्र स्थान,
एवं सूत्र उद्दिष्ट अष्टमूत्रघाता मूत्रकृच्छ शब्देन न इह निर्दिश्य व्याख्यापिता।
हजुर, अनि मूत्रकृच्छ्र शब्देन निर्दिष्ट व्यावृत्त। हजुर, यसको मतलब चाहिँ के भन्छ, जुन सूत्र स्थानमा चाहिँ अष्टमूत्रघात भनेको छ नि, खास त्यो अष्टमूत्रघात भनेको नै मूत्रकृच्छ्र शब्दले जनाउन खोजेको हो कि। अलिकति हामी कन्फ्युज,
मतलब त्यहाँको मुद्राघाट, त्यहाँको
लाई यहाँको लाई यहाँ चाहिँ मूत्रकृच्छ भनेको छ।
हजुर, मतलब सूत्र स्थानमा भनेको अष्टमूत्रघात भनेको चाहिँ होइन, यो उसमा के अरे भनेको चाहिँ त्यो चाहिँ मूत्रकृच्छ्र शब्द हो, शब्दले जनाउन खोजेको होइन, सरी, मतलब त्यहाँ चाहिँ मूत्रघात भनेको छ होइन, तर त्यहाँको मूत्रघात भनेको नै मूत्रकृच्छ्र शब्दले बुझ्नुपर्छ भनेको कि।
त्यहाँ छ नि होइन? हो, त्यो हो, त्यो ल
हजुर है, त्यस्तो छ। अब हेर्नु, ये तु त्रिमर्मीय सिद्धौ त्रयोदशा मूत्रघात, हजुर वक्तव्य
मूत्रघाता वक्तव्य अस्ते सूत्रस्थाने असूत्रिता अपि एका
सूत्रिता असूत्रिता, हजुर यतिकै छोडौँ है त पहिला चाहिँ। अब त्यसपछि हाम्रो यो चाहिँ के हुन्छ भन्दाखेरि त्रिमर्मीय सिद्धि, मतलब हाम्रो सिद्धि स्थानको चरकको सिद्धि स्थानमा चाहिँ त्रिमर्मीय सिद्धि अध्याय छ, त्यसमा चाहिँ के छ, मूत्रघात चाहिँ 13 टाइप्सको छ कि, बुझ्यो। मतलब हामीले अघि नै सूत्र स्थानमा भनेको मूत्रघात भनेको चाहिँ खास त्यो चाहिँ मूत्रकृच्छ्र हो कि, तर मूत्रघात नै चाहिँ उसमा छ, त्रिमर्मीय अध्यायमा छ कि उसको सिद्धि स्थानको चाहिँ।
च्याप्टर चिकित्सा स्थान।
अनि अब यो चाहिँ किन यस्तो भनेको भन्दाखेरि जस्तै अब हाम्रो अष्टोदरीय अध्यायमा नै होइन 7 टाइप्स अफ कुष्ठ भनेको छ नि, तर हुन त हाम्रो 18 टाइप्सको कुष्ठ छ नि त, 7 महाकुष्ठ अनि 11 क्षुद्र कुष्ठ, तर हाम्रो त्यो अष्टोदरीय अध्यायमा चाहिँ 11वटा क्षुद्र कुष्ठलाई भनेको छैन नि त होइन।
11 क्षुद्र
त्यसै गरी नै त्यहाँ उसमा पनि मूत्रघात भनेको थियो नि अष्टोदरीय, त्यसमा पनि 8 टाइप्सको चाहिँ मूत्रघात भनेर जुन चाहिँ मूत्रकृच्छ्र भनेर बुझ्नुपर्छ, यसरी बताएको छ भन्न खोजेको यहाँ चाहिँ। अब त्यसपछि अब अलिकति उ भन्छु मूत्रकृच्छ्र र मूत्रघातको अलिकति डेफिनेसन। अब मूत्रकृच्छ्र भनेको चाहिँ के हुन्छ भन्दाखेरि मूत्रम कृच्छ्रेण वहति, मतलब जुन चाहिँ अब डिफिकल्टीसँग चाहिँ मिक्चुरेसन हुन्छ त्यो मूत्रकृच्छ्र भयो। अब मूत्रघात भनेको चाहिँ के हुन्छ भन्दाखेरि मूत्रघाते मूत्रम शोष यति अर्प्रतिहन्त्य वा, मतलब जहाँ चाहिँ मूत्रको सोस हुन्छ, रिटेन्सन हुन्छ या अब्स्ट्रक्सन हुन्छ, त्यसलाई चाहिँ मूत्रघात भनिन्छ है। अब यहाँ भयो, अब चाहिँ हामी स्लाइडमै जाउँ है। अलिकति चाहिँ कन्फ्युज भएको थियो कि म पनि, अब मूत्रघात भनेको थियो उसमा चाहिँ अष्टोदरीयमा होइन, तर त्यो भइहाल्यो। अनि अब चाहिँ निदान जाउँ। ओके, निदान भनेको चाहिँ यसको चाहिँ 2 टाइप्स अफ निदान रहेछ। एउटा भनेको चाहिँ डाइरेक्टली कजिङ मूत्रकृच्छ्र होइन, त्यो भनेको त्यसमा चाहिँ श्लोकमा चाहिँ के भन्छ भन्दाखेरि व्यायाम तीक्ष्णौषध रुक्ष मध्य प्रसङ्ग नित्य द्रुत पृष्ठयानात् आनुप मत्स्य अध्यासनात् अजीर्णात् स्युर्मूत्रकृच्छ्राणि नृणम इहाष्टौ। हो, यो श्लोकबाट चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि लास्टमा चाहिँ नृणम इहाष्टौ भनेको 8 टाइप्स अफ के हुन्छ, मूत्रकृच्छ्र हुन्छ। त्यसको निदान चाहिँ के हो भन्दाखेरि आहारज निदान र विहारज निदान हामीले क्याटेगोरी गर्न सकिन्छ। आहारज भन्ने बित्तिकै के हुन्छ, तीक्ष्ण औषध रुक्ष मध्य होइन, अनि अध्यसन अजीर्णातहरू आनुपमत्स्य, यो चाहिँ आहारज निदानमा पर्यो। र विहारज भन्ने बित्तिकै व्यायाम अनि प्रसङ्ग भनेको चाहिँ व्यवहार भनिन्छ नि होइन, त्योहरू, अनि अति द्रुत पृष्ठयानात् योहरू चाहिँ विहारज निदानमा पर्यो। अनि अर्को निदान भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्रोतवह दृष्टिको कुरा, यो चाहिँ मैले एउटा आर्टिकलमा देखेको भएर चाहिँ मलाई यो राम्रो लागेको थियो कि एउटा भनेको डाइरेक्टली कजिङ मूत्रकृच्छ्र, अनि अर्को भनेको चाहिँ स्रोतवह दृष्टि, किनभने हाम्रो बस्ती भनेको त अब उसको स्रोत हो नि त होइन, मूत्रवहको चाहिँ स्रोतमूल हो नि त। अनि त्यही भएर त्यसमा पनि दूषित भयो भने चाहिँ के हुन्छ त, त्यसले इन्डाइरेक्टली मूत्रकृच्छ्र गराउन सक्छ। त्यसमा चाहिँ अब मूत्री तोदक भक्ष स्त्री सेवनान मूत्र निग्रहात मूत्रवाहिनी दुष्यन्ती क्षीणस्य
क्षीणस्य अभिक्षतस्य च।
अभि, हजुर यो भनेको छ।
अभिक्षतस्य।
हजुर, अब चाहिँ अब सम्प्राप्तिमा जाऊँ। अब सम्प्राप्तिमा चाहिँ के भन्थ्यो?
एकछिन रोके रोके ल।
हजुर
ल सुजुबिनी यो श्लोक पढ त।
कुन वाला? यो
लयमा पढ ल।
लयमा भएन त, त्यसले मैले टोकिदियो। मतलब राम्रो छ कि बहुत राम्रो छ।
यो वाला त कुन वाला छन्द हो?
सायद यो बसन्त तिलका छ कि कर्पूर गौरम वाला कुन छ?
व्यायामादपतर्पणात्।
नाइ नाइ, कर्पूर गौरम करुणावतारम त कुन छन्द छ?
यो
फेरि मैले बिर्सेँ नाम।
नित्य
त्यही हो।
आनूपमत्स्यादक्षरनाथ जीर्णा
त्यही हो है।
उपजाति होइन?
उपजाति हो है।
उपजाति छन्द हो यो।
मलाई नाम चाहिँ याद भएन, तर छन्द चाहिँ त्यही हो।
हजुर।
उपजाति हो, उपजाति नै हो।
बहिनीले पनि राम्रै भयो।
यो त उपजाति छन्दमा जस्तो लाग्यो त पढ्दाखेरि।
ल, उपजाति नै हो। ल ठिक छ, जे होस्, मैले त्यो नाम बिर्सेँ है, तर कर्पूर गौरम बनायो।
सुना सुना लग रहा है।
अब चाहिँ हामी सम्प्राप्तिमा जाउँ।
हजुर।
सम्प्राप्ति। अनि सम्प्राप्तिमा चाहिँ श्लोकमा पृथङ् मला स्वै कुपिता निदानै सर्वे थवा कोपम उपेत्य वस्तौ मूत्रस्य मार्ग परिपीडयन्ति यदा तदा मूत्रयतिह कृच्छ्रात्। फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि पृथङ मला मतलब डिफ्रेन्ट डिफ्रेन्टली होइन, पृथक पृथक वा सो आफ्नै कारणले नै होइन, त्यही त हो नि है। पृथक पृथक वा एकैचोटि हुन्छ नि चाहिँ के हुन्छ भन्दा निदान सेवनपछि चाहिँ वातहरू के हुन्छ, दूषित हुन्छ है, वात आदि दोषहरू। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, वात आदि प्रकोप भइहाल्यो है। अनि पछि के हुन्छ, प्रकोपित दोष चाहिँ अब कहाँ जान्छ भन्दाखेरि बस्तीमा चाहिँ जान्छ र बस्तीमा चाहिँ गएर चाहिँ त्यसले चाहिँ मूत्रमार्गमा चाहिँ के हुन्छ भन्दाखेरि परिपीडन गर्छ र त्यहीबाट के हुन्छ भन्दाखेरि मूत्रकृच्छ्रको चाहिँ उत्पन्न हुन्छ भनेको छ। यो चाहिँ सम्प्राप्ति भयो। अनि
यहाँ तिम्रो छ नि जस्तै यस्तो छ, यहाँ तिम्रो मल छ नि,
यहाँ दोषको कुपित भनेको छ कि मलको कुपित भनेको छ?
मल भनेकै दोष भन्नु
त्यही
मल यहाँ दोषलाई भनेको हो, बुझ्यो?
खोज्यो। हजुर, मल भनेको दोषलाई भनेर।
अनि मल भनेको मला छ भन्दा पुरै मल मतलब पुरै दोष, वात पित्त कफ तिनटै भयो र आफ्नो आफ्नो निदानले के मतलब यो स्वतन्त्र निदानको कुरा छ क्या, स्वतन्त्र रोग दोष प्रकोपको कुरा छ यहाँ।
हजुर, वात पित्त कफ। हजुर।
त्यो तिम्रो निदान थियो नि होइन, वात बढ्दा पित्त
बात आफ्नै कारणले, पित्त आफ्नै कारणले।
पृथक।
बढ्दा कफ बढ्दा सुरुमा चाहिँ निदानले के के हुन्छ भने दोष कुपित हुन्छ क्या, व्याधि भन्दा पनि दोष कुपित हुन्छ र दोषले चाहिँ व्याधि गराउने हो।
हजुर
र त्यही कुरा लगभग लगभग सबैमा हुन्छ।
हजुर। अब यहाँ मल भन्दा चाहिँ हामीले दोषलाई बुझ्नुपर्छ, वात पित्त कफ।
ल ल दोष बुझ्ने हो।
अनि यो चाहिँ टाइप्स छ। टाइप्स भनेको अब चरक अनुसार 8 टाइप्स होइन, सुश्रुत अनुसार पनि 8 टाइप्स र माधव निदान अनुसार पनि 8 टाइप्स छ। तर यसमा चाहिँ अलिकति नामहरू चाहिँ अलि फरक छ है। जस्तै चरकमा चाहिँ वात पित्त कफ सन्निपातस, त्यो अष्टोदरी अध्यायमा चाहिँ छ यो। अनि अस्मरिच, शर्करा, शुक्रज र रक्तज छ है। तर सुश्रुतमा चाहिँ अघि श्लोकमा पनि हामीले देखिहाल्यौँ, त्यसमा नि वात पित्त कफ सन्निपात छ होइन। तर यसमा पनि अस्मरी र शर्करा चाहिँ सेम नै छ, तर यता चाहिँ अब रक्तजको ठाउँमा चाहिँ अभिघातज भनेको छ अनि शुक्रजको ठाउँमा चाहिँ सकृतज भनेको छ है। हजुर, त्यो नै भएको छ। र माधव निदान पनि वात पित्त कफ सन्निपातज, अस्मरीजन्यम, शुक्रज, पुरिसज र शल्यज छ। लगभग लगभग उस्तै उस्तै नै हो। जस्तै अब रक्तज भन्ने बित्तिकै यता अभिघातज त उस्तै लाग्छ नि हामीलाई होइन, त्यो दुइटै इन्जुरीबाट भएको जस्तो लाग्छ नि, त्यो भएको छ। अनि यसमा त्यसपछि मूत्रकृच्छ्रको लक्षण भइहाल्यो। अब त्यहाँदेखि वात पित्त कफ र सन्निपातवाला दिएको छ फर्स्टमा चाहिँ। अब हामीलाई थाहा छ नि होइन, यिनीहरू चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि जुन जस्तै वातको चाहिँ आफ्नो गुणहरू हुन्छ नि होइन, तर रुक्ष, लघु, शीत त्यस्तैहरू गुणहरूबाट नै हामीले बुझ्न सकिन्छ कि जुनै पनि यस्तो डिजिजहरू पढ्दाखेरि जस्तै वातज होस् या पित्तज कफज होइन, तिनीहरूको रेस्पेक्टिभ गुण अनुसार चाहिँ हामीले उनीहरूको फिचर्स लक्षणहरू चाहिँ हामीले पत्ता लगाउन सक्छ। अब वातज भन्ने बित्तिकै के हुन्छ, तीव्र रुजा हुन्छ नि होइन, वातज र पित्तजमा चाहिँ रुजा भएर हुन्छ। अनि वंशन बस्ती मेड्रमा चाहिँ के हुन्छ, रुजा भइहाल्यो है, तीव्र रुजा। अनि स्वल्पम मुहुर्मूत्र यति ह वातत, मतलब मूत्रको चाहिँ वातज मूत्रकृच्छ्रमा चाहिँ के हुन्छ भन्दाखेरि स्वल्पम मतलब लिटल एमाउन्टमा र मुहुर मुहुर भनेको फ्रिक्वेन्टली पनि के हुन्छ, मूत्रको चाहिँ वेग भएर हुन्छ है।
मूत्र यति।
अनि पित्तजमा अब पित्तम सरक्तम कस्तो हुन्छ त भन्दाखेरि मूत्र येलोइस हुन्छ होइन, रक्त रेडिस भइहाल्यो। अनि सरुजम सदाहम, त्यसमा अब रुजा पनि भइहाल्यो। दाह भनेको चाहिँ बर्निङ सेन्सेसन है, रुजा भनेको पेन भइहाल्यो, दाह बर्निङ सेन्सेसन। अनि कृष्णान मुहुर मूत्र यतिह पित्ता, पित्तामा पनि त्यस्तै मुहुर फ्रिक्वेन्टली चाहिँ दुखी हुन्छ नि विथ कृष्ण मतलब विथ पेन चाहिँ मिक्चुरेट भएर हुन्छ। र कफजमा चाहिँ बस्ते सलिङ्गस्य गुरुत्व शोथौ, मतलब बस्तीमा र लिङ्गमा चाहिँ होइन के हुन्छ भन्दाखेरि गुरुत्व हुन्छ र शोथ पनि हुन्छ। र मूत्र चाहिँ कस्तो हुन्छ, सपिच्छम, पिच्छिल गुण हुन्छ नि त कफको होइन, त्यही अनुसार सपिच्छम कफ मूत्रकृच्छ्र। त्रिदोषमा चाहिँ के हुन्छ भन्दाखेरि जुन अब सबै जुन रेस्पेक्टिभ उयोहरू छ नि होइन, दोषहरू, त्यसमा त्यहाँ देखेको जस्तै लक्षणहरू चाहिँ त्रिदोषमा देखिन्छ भनेको छ। र अर्को आयो
यहाँ तिम्रो स स स स भनेको के हुन्छ थाहा छ नि?
स भनेको सँगसँगै विथ।
सँगसँगै यो तिम्रो जस्तै रुजा छ नि, त्यहाँ रुजा चाहिँ स्वतन्त्र छ हैन, बातमा चाहिँ रुजा छ, पित्तमा के छ रक्त पनि हुन्छ, रक्तसहित रुजा हो, मतलब ब्लिडिङ आउँदा पनि दुख्छ के, त्यत्तिकै आउँदैन, र दाह पनि हुन्छ, दुख्छ पनि के।
हजुर। हजुर। ए हजुर।
त्यो सँगै आयो भने पित्तज बुझ्ने हैन, रुजा मात्र आयो भने तीव्र किसिमको घोच्ने किसिमको मात्र दुखिरहेछ त्यो बुझ्न बातज बुझ्ने के, त्यसरी चाहिँ स स युज गरेको छ।
हजुर। हजुर, अब नेक्स्ट स्लाइड। यो चाहिँ मैले आर्टिकलबाट लेखेको थिएँ कि अनि आचार्य हारितले चाहिँ होइन यो मूत्रकृच्छ्रको प्याथोजेनेसिसमा चाहिँ पित्तलाई चाहिँ मेन दोष मानेको छ र आचार्य काश्यपले पनि। अनि सम्प्राप्ति अफ अस्मरीमा जाउँ अब।
यस्तो कुराहरू तिम्रो यो इन्ट्रान्सहरूमा सोध्ने हुन्छ कि, माथिको तिमीले लेखेछौ नि,
हजुर।
यो
यस्तो कुराहरू हुन्छ नि लोकसेवा इन्ट्रान्सतिरमा चाहिँ सोध्ने हुन्छ।
हजुरको लाइसेन्सिङमा चाहिँ कस्तो क्वेसन थियो र? यस्तो थियो।
यस्तो हार त हुँदैन, ठिकै छ तर ल
लोकसेवा मतलब लाइसेन्स भन्दा हार्ड हुन्छ।
लोकसेवामा इजी हुन्छ, हाम्रो लाइसेन्स हार्ड हुन्छ,
हो।
हो र, उल्टो भएर
अब चाहिँ यसको लागि चाहिँ हामी उसमा जाउँ, यी संहितामा जाउँ होइन, चिकित्सा स्थान 26।
तर it depends हुन्छ, फेरि रट्ने किसिमको हुन्छ है क्वेसन।
त्यसमा त तिमीसँग छ अरे, त्यसमा छ।
हजुर छ। चरक चिकित्सा 26, सम्प्राप्ति अफ the अस्मरी।
चरक चिकित्सा 26 यसमै छ। सम्प्राप्ति श्लोक नम्बर
ए 36।
36मै हो,
हजुर।
अघि पनि थियो।
अघिमै थियो। यहाँ छ।
यसमा चाहिँ
विशोषयेत् बस्तिगतं स शुक्रं मूत्रं स पित्तं पवनः कफं वा यदा तदा अस्मर्युपजायते तु क्रमेण पित्तेष्विव रोचनागो।
अब अस्मरी चाहिँ कसरी फर्म हुन्छ भनेर एउटा यहाँ दृष्टान्त दिएको छ, इक्जाम्पल। जसरी चाहिँ उसमा हुन्छ नि गाईमा चाहिँ जसरी चाहिँ गोरोचन फर्मेसन हुन्छ होइन, त्यसरी नै अब हामीमा पनि हुन्छ नि अस्मरीको फर्मेसन त्यस्तै प्रकारले हुनसक्छ, हुन्छ भनेर भनेको छ। र यसमा चाहिँ यहाँ उसमा जाउँ न एक्चुली कमेन्ट विशोषयेदित्यादिन
टिका।
विशेषयत
विशोषयेदित्यादिन चतुष्प्रकारान्।
विशोषयत इत्यादिना
विशोषियत छ के, विशोषियत इति
हजुर।
विशोषयेत् इत्यादीनां
आदिनाम
इत्यादिना।
चतुष्प्रकारान् अपि के छ अस्मरी रोगानाह।
यसमा चाहिँ के भनेको छ भन्दाखेरि
रोगान आहा छ के है,
हजुर, मतलब आह भनेपछि
आ भनेको के हो?
आहा भनेको भनिएको छ के,
ए,
ओके ओके। तन्त्रान्तरे अस्मर्यस्तु
तन्त्र।
तन्त्र अन्तरे।
हाम्रो तन्त्रमा चाहिँ के छ भन्दाखेरि चार प्रकारको अस्मरी भनेको छ नि त होइन, वात, पित्त, कफ र शुक्रज।
तन्त्र कृतं यद्यपि
र सबै यद्यपि सर्व अस्मरेषु, सबै अस्मरीमा चाहिँ के हुन्छ भन्दाखेरि त्रिदोष, दोषत्रय, त्रिदोष नै के इन्भल्भ भएको हुन्छ।
दोषत्रय
अनि यहाँ चाहिँ एउटा यो श्लोक भनेको चाहिँ सुश्रुतको हो कि
संहत्यापो यथा दिवा मारुतोऽग्निश्च
यसमा चाहिँ एउटा
संहत्यापो यथा दिवा मारुतो।
मेन कुरा के हेऱ्यौ तिमीले त्यो भन।
हजुर यसमा चाहिँ ऊ भनेको छ, यो श्लोकमा चाहिँ सुश्रुतले चाहिँ एउटा ऊ दिनुभएको छ कि जसरी हाम्रो इन्भाइरोमेन्टमा चाहिँ होइन, जसरी त्यो पानी मिलेर होइन, अनि पछि वायु मिलेर, अनि त्यसमा यो दिव्या भनेको चाहिँ हो कि क्लाउड होइन, मेघ, अनि त्यो मारुत अनि अग्नि अनि वैद्युत तद्बलसम, जसरी त्योहरू मिलेर चाहिँ स्टोन्स बन्छ नि, हेल स्टोन्स बन्छ नि होइन, त्यस्तै हाम्रो बस्तीमा स्थित चाहिँ उष्मा, अनिल होइन, तिनीहरू चाहिँ मिलेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अस्मरीको चाहिँ उत्पन्न हुन्छ भन्ने एउटा मेटाफोरिक्स त्यस्तो दिन खोजेको थियो कि।
भन भन। अग्नि। सिम्बे।
हजुर, अनि मैले चाहिँ यही भन्न खोजेको थियो। र लास्टमा यहाँ चाहिँ ऊ भनेको छ, त्यो क्रमेन पित्तस्विव रोचनगो, जसरी चाहिँ अब गाईमा चाहिँ गोरोचन बन्छ त्यसरी नै हाम्रो उसमा पनि बन्छ भन्न खोजेको छ। यो चाहिँ सम्प्राप्ति, अस्मरीको सम्प्राप्ति भइहाल्यो। र अब उसमा स्लाइडमा जाउँ। अनि स्वरूप अस्मरीको चाहिँ अब अस्मरी मूत्रकृच्छ्र चाहिँ के हुन्छ भन्दाखेरि यदि अब वातको कारणले हो भन्दाखेरि चाहिँ होइन, वात दोषको कारणले भएको छ भन्दाखेरि त्यो अस्मरीको चाहिँ स्वरूप कस्तो देखिन्छ भन्दाखेरि चाहिँ कदम्ब पुष्प आकृति भनेको छ वा त्रिपुटा। अब हामीले त्रिपुटा भने चाहिँ अलिक कन्फ्युज हुनसक्छ, तर हामीले त्रिपुटा चाहिँ त्यसको
त्रिपुटा भनेको यो हेक्सागोनल
गिटारवाला होइन।
हजुर हजुर, त्यो मतलब उसको पनि सिनोनिम्स पढेको थियो नि हामीले, एलाइची
पिरामिडल होइन, पिरामिडल सेप।
एलआइसी त्रिपुटा।
समथिङ, त्यसको त्यस्तै सेप हुनसक्छ है। अनि तर उसमा चाहिँ थिएन कि कमेन्ट्रीमा चाहिँ त्यस्तो के पनि थिएन।
ए
अनि पछि त्यही भएर अनि पित्तको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उसमा चाहिँ होइन कमेन्ट्रीमा चाहिँ नजाउँ, तर त्यसमा चाहिँ के भन्दाखेरि अस्मतुल्य मतलब ढुङ्गा जस्तै साह्रो हुन्छ, तर फेरि श्लक्ष्ण पनि भनेको थियो, मतलब अलिक स्मुथ हुन्छ भनेको छ पित्तको कारणले।
Obstruction level
र कफको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, मृद्वी, मतलब त्यो चाहिँ कस्तो भन्दाखेरि एकदमै सफ्ट हुन्छ, कोमल हुन्छ त्यो भनेको छ।
कोमल कोमल हुन्छ।
र तल चाहिँ अब अस्मरीको चाहिँ अब लक्षण हुन्छ नि, अस्मरी मूत्रकृच्छ्रको लक्षणहरू चाहिँ के हुन्छ भन्दाखेरि जब चाहिँ अब अस्मरी चाहिँ मूत्रमार्गमा जान्छ, त्यसले चाहिँ अब अवरोध
सानो चिप्लाहरू बनाउँछ क्या, भित्र बाहिर हुन्छ कस्तो राम्रो हुन्छ क्या, एकदम
उत्पन्न गर्छ र त्यसले गर्दाखेरि के हुन्छ, बस्तीमा सेवनी अनि मेहनामा चाहिँ के हुन्छ, वेदना उत्पन्न हुन्छ, दौर्बल्य अनि त्यस्तोहरू पनि विशीर्ण धार त्यस्तो मूत्रहरू चाहिँ
विशीर्ण धार मूत्र। विशीर्ण भनेपछि पातलो के हो त?
त्यो चाहिँ मलाई त
शीर्ण भनेको चिरे जस्तो क्या, पेन हुन्छ क्या।
मतलब दुई डबल आउनु जस्तो लाग्यो।
चिर्न भनेको के हो? चिर्ने हुन्छ नि।
ए यस्तो हुन्छ नि त, लाइक स्टोन भएपछि लाइक दुवै ठाउँबाट आउने बेला आउँदाखेरि चाहिँ कस्तो डबल आएको जस्तो देख्छ नि त होइन, डबल स्ट्रिमिङ भने जस्तो लाग्यो मलाई चाहिँ है, त्यही जस्तो लाग्यो।
त्यो आराले चिर्छ नि, त्यस्तो किसिमले क्या, चिरे जस्तो। त्यही होला, चिर्न भनेको च्यात्नु हुन्छ, च्याते जस्तो।
हजुर, भयो। अनि अर्को भनेको स्वरूप अफ शर्करा। अब चरकमा चाहिँ के भन्छ भन्दाखेरि जुन अस्मरी नै होइन, त्यो मारुत मतलब वायुले नै चाहिँ भिन्न डिफ्रेन्सिएट मतलब त्यहाँ टुक्राएपछि चाहिँ के हुन्छ, त्यहाँ चाहिँ मूर्ति भाव मतलब पार्टिकल्सहरू हुन्छ नि, क्रिस्टलाइजेसनहरू फर्मेसन हुन्छ, त्यसलाई नै के भन्छ शर्करा मूत्रकृच्छ्र भनेको छ। र अर्को चाहिँ शुक्रज मूत्रकृच्छ्र छ। शुक्रज मूत्रकृच्छ्रमा चाहिँ के छ भन्दाखेरि रेतो अभिघात अभितहस्य अनि पुंस प्रवर्तते यस्य त्यो मूत्रकृच्छ्र। फर्स्टमा चाहिँ अब मूत्रकृच्छ्र कसरी उत्पन्न हुन्छ, योवाला मूत्रकृच्छ्र शुक्रज मूत्रकृच्छ्र कसरी उत्पन्न हुन्छ भन्दाखेरि रेतसमा चाहिँ अभिघात वा अभितहस्य मतलब त्यो वेगहरू चाहिँ रोकेर चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँबाट उत्पन्न हुने मूत्रकृच्छ्र भनेको चाहिँ शुक्रज मूत्रकृच्छ्र हुन्छ। र यसमा चाहिँ अब तल भनेको त्यसको लक्षणहरू छ, वेदना हुन्छ कहाँ भन्दाखेरि वंक्षण बस्ती र मृद्रमा। अनि अतिशूलम तस्य अतिशूलम वृषण अतिवृत्ति मतलब वृषण छ नि त्यसको चाहिँ लार्ज हुन्छ वा गोलो टाइपको हुन्छ, ठुलो हुन्छ, अतिशूल पनि भइहाल्यो। र शुक्र चाहिँ के हुन्छ भन्दाखेरि सरुद्धम अनि गति प्रवाह मतलब त्यसको शुक्र चाहिँ होइन पुरै अब्स्ट्रक्ट भएर होइन, अनि त्यो चाहिँ रोकी रोकी नै त्यो प्रवाह हुन्छ नि त्यस्तो हुन्छ। र त्यो मूत्रम सकृच्छ्रेण विमुञ्चति यसरी चाहिँ मूत्रको चाहिँ निसारण हुन्छ भनेको छ। र यसमा पनि त्यही कुरा छ। यसमा चाहिँ अलिकति सम्प्राप्ति भन्न खोजेको छ। जब चाहिँ सम्प्राप्ति भन्दा यसमा लक्षण भनेको छ, यसमा चाहिँ अब वृषण अतिवृत्ति भइहाल्यो, अनि इन्लार्ज हुन्छ टेस्टिकल्सहरू, अनि मूत्र र शुक्रको चाहिँ विबन्ध अब्स्ट्रक्सन हुन्छ र वेदनस्य तुद्यथे भनेको अब चाहिँ तोद भनेको छ नि, प्रिकिङ टाइप अफ पेन, त्यस्तो टाइपको पेन हुन्छ। र अर्को रक्त मूत्रकृच्छ्रमा चाहिँ के हुन्छ, जब चाहिँ अब क्षत हुन्छ है, क्षत अभिघात क्षतजम क्षयाद्वा प्रकोपितम बस्तीगतम विबद्धम, मतलब यो रक्त मूत्रकृच्छ्र चाहिँ कसरी हुन्छ भन्दाखेरि जब क्षत हुन्छ, क्षत भनेको चाहिँ इन्जुरी भइहाल्यो है, अभिघात। अनि त्यसपछि क्षयात भनेको चाहिँ के हुन्छ भन्दाखेरि क्षयात भनेको चाहिँ यसमा चाहिँ शुक्र क्षयलाई बुझ्नुपर्छ है। अनि त्यो चाहिँ उसमा कमेन्ट्रीमै थियो। अनि पछि यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बस्तीमा चाहिँ गएर जब दोष प्रकोपित भइहाल्यो र त्यो दोष प्रकोपित भएपछि त्यही अनुसार चाहिँ अब के हुन्छ भन्दाखेरि त्यही रक्तमूत्रकृच्छ्र चाहिँ उत्पन्न भइहाल्यो। र यसमा चाहिँ फिचर्सहरू भनेको चाहिँ कस्तो भन्दाखेरि आध्मान हुन्छ अनि बस्तीमा चाहिँ गौरवता उत्पन्न हुन्छ र यो नै भइहाल्यो। र अर्को भनेको चाहिँ अभिघातज मूत्रकृच्छ्र ए अघिको रक्तज मूत्रकृच्छ भनेको चाहिँ अब चरकले भनेको छ, अभिघातज मूत्रकृच्छ भनेपछि अब यो चाहिँ अब सुश्रुतले भनेको छ होइन। अभिघातज मूत्रकृच्छमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो क्षत र अभिघात कुनै पनि शल्यको कारणले गर्दाखेरि चाहिँ जुन क्षत र अभिघात उत्पन्न हुन्छ होइन, अनि त्यसको कारणले हुने मूत्रकृच्छ भनेको अभिघातज मूत्रकृच्छ भइहाल्यो। र यसको लक्षण भनेको चाहिँ वातज मूत्रकृच्छको जस्तै सिमिलर हुन्छ भनेर कमेन्टरीमा भनेको छ। र त्यसमा चाहिँ के हुन्छ लक्षण भन्दाखेरि बस्ती कुक्षी पीडा एलङ विथ कृच्छ्र मूत्रता। र अर्को भनेको सकृतज मूत्रकृच्छ छ। र सकृतज मूत्रकृच्छमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ when पुरुष गेट्स टु प्रतिघात अवस्था,
घात अवस्था लिडिङ टु वायु विगुणता।
जब चाहिँ यसमा चाहिँ के भन्न खोज्छ भन्दाखेरि जब चाहिँ पुरुषको वेग चाहिँ हामीले गर्छ होइन, सप्रेस गर्छ, अनि त्यसले गर्दाखेरि चाहिँ वायुमा चाहिँ के हुन्छ, विगुणता उत्पन्न हुन्छ र यहीबाट नै के हुन्छ, सकृतज मूत्रकृच्छ हुन्छ भनेको छ। अनि यसको चाहिँ अब सिम्टम्सहरू आध्मान, शूल र मूत्रसँग भइहाल्यो। र त्यति नै हो अहिलेको लागि चाहिँ। र अब मेरो मेन अब टपिक भनेको अब निदान भनेको छ नि त होइन। अब मोडर्नमा त अब भेरियस डायग्नोस्टिक टुल्सहरू छ। अब हाम्रो यता आयुर्वेदमा चाहिँ कसरी चाहिँ के अरे डायग्नोसिस गर्न सकिन्छ भन्दाखेरि यही लक्षणहरू चाहिँ हामीले जान्नु पर्यो होइन, र त्यही अनुसार चाहिँ हामीले डायग्नोसिस गर्न सकिन्छ। तर अहिलेको केसमा चाहिँ अब यस्तो हेर्दाखेरि चाहिँ हाम्रो हस्पिटलतिर पनि अब युटिआई भयो युटिआई भयो भनेर हुन्छ नि, तर मूत्रकृच्छ भयो भनेर चाहिँ अब त्यस्तो लेखिरहेको पनि हुँदैन नि त। अनि यसमा चाहिँ अब अलि म नि कन्सर्न थिएँ कि अब किन यस्तो हुन्छ, लाइक अब पेसेन्टले बुझ्ने गरी भन्नलाई हो कि होइन, अब हामीलाई नै अलिकति सजिलोको लागि सजिलो होस् भनेर हो कि किन हो होइन। अनि त्यही भएर चाहिँ जस यसमा चाहिँ अलिकति म कन्सर्न थिएँ। र म चाहिँ मेरो चाहिँ नेक्स्ट सम्भाषाको लागि चाहिँ क्वेसन के थियो भन्दाखेरि चाहिँ अब हामीले युटिआई भनेर हुन्छ नि त मूत्रकृच्छ भन्ने बित्तिकै, तर के सबै त्यो अब मूत्रकृच्छको कतिवटा टाइप्सहरू हुन्छ नि त होइन, युटिआई भन्ने बित्तिकै अब के सबै मूत्रकृच्छलाई चाहिँ इन्कर्पोरेट गर्न सक्छ त भन्नेवाला क्वेसन चाहिँ आफै राखेको थिएँ। र मेरो चाहिँ यति नै हो।
यसो तिमी यस्तो हेर न,
मेरो चाहिँ उ भयो कि अलिकति स्लाइड नै आफैले स्लाइड प्रिपेयर गरेर हुन्छ प्रेजेन्टेसन गर्न लागे जस्तो भयो। र सम्भाषामा त्यो उठ्ने त्यो टपिकहरू त्यस्तो हुन्छ नि, त्यस्तोहरू चाहिँ अलि भएन जस्तो मलाई नै फिल भएको छ अहिले नि होइन, अलिकति प्रिपेयर पनि थिएन म, अनि त्यसको लागि चाहिँ।
जस्तै यो छ नि, एकदम सूक्ष्म विचार गरेछ क्या। जस्तै ज्वरै छ नि, सिम्पल सन्तापे छ हामी, तर वात पित्त कफ त इन्भल्भ त हुन्छ नि, अनुबन्ध त हुन्छ।
हजुर हजुर हजुर
त्यसमा डिफ्रेन्ट टाइप्सहरू छ क्या। छिनछिनमा दुखे दुखेर पेसाब हुन्छ, तर कस्तो खाले दुखाइ हुन्छ होइन, कस्तो खाले प्रवाह हुन्छ होइन, अझै एसोसिएटेड के के छ, त्यो सबै एकदम सूक्ष्म विचार गरेर लेखेको हो क्या शास्त्र। झन् त्यसमा चाहिँ सेप साइजको पनि वर्णन गरिदिएको छ क्या। मतलब सोच, मतलब एकदम डिफ्रेन्सियल डायग्नोसिस हामी भन्छौँ नि पुरा होइन, डिजिजैमा डिफ्रेन्सियल डायग्नोसिस छ कि होइन।
हजुर
त त्यो अलिकति बढी धेरै स्टडी गर्दा गर्दा हुन्छ नि, त्यसपछि यस्तो बल्ल दिमाग खुल्ने हो कि होइन।
लाइक हजुर हजुर
त्यसैले यो सामान्य होइन कि आयुर्वेद भनेको।
मेरो हजुर मेरो उसमा चाहिँ होइन यो कन्सेप्टहरू चाहिँ कतिको चाहिँ एप्लिकेबल छ त, कतिको एप्लिकेबल भइरहेछ छैन, त्यसको लागि हुन्छ नि पनि अलिकति उ भएर।
मेरो लागि चाहिँ के कुरा भन्न चाहेँ है, जस्तै कि हाम्रो चाहिँ अप्रोच चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ प्र्याक्टिकल अप्रोच हुनुपर्छ।
हजुर
यो जस्तै प्रेजेन्ट गरेर it's a fine better presentation होइन, राम्रो थियो। तर हामी चाहिँ यहाँ चाहिँ आउनुको चाहिँ मेन कारण चाहिँ के छ भने कन्फ्युजन कि यो चाहिँ सामान्य स्टुडेन्टले पढ्दाखेरि बुझ्छ, जस्तै हामी जस्तै क्लासमा पढाएको जस्तो त्यस्तो हो कि।
हजुर हजुर यो त ए
हामीले चाहिँ यहाँ प्रेजेन्ट गर्दाखेरि चाहिँ जस्तै कि उस्तैदेखि नै जस्तै त्यो मूत्रघात भयो भने त्यो मूत्रघात चाहिँ यहाँ चाहिँ मूत्रकृच्छ छ भन्ने कुरा भन्यो नि।
हजुर
सो ट्राई टु प्रेजेन्ट क्वेसनबाट एराइज गर्ने, त्यो क्वेसनबाट क्लिनिकल प्रेजेन्टेसन गर्दाखेरि पेसेन्ट आयो तिमी कहाँ, हो कि? सो कुन जस्तै कि तिमीले भन्यौ नि यसरी, त्यसरी त्यसलाई प्रेजेन्ट गर्नु सट्टा चाहिँ पेसेन्ट लिएर जस्तै कि हामीले डिफ्रेन्सियल डायग्नोसिस गर्छौँ नि, योसँग रक्तगत मूत्रकृच्छ भने सरक्त भनेको छ नि, त्यहाँ चाहिँ त्यो रक्तपित्त भएर हो कि या मूत्रकृच्छ हो कि।
ए डिफ्रेन्सियल हजुर
सो डिफ्रेन्सियल डायग्नोसिस क्या, how to approach the patient, हो क्या, नट जस्तै यो त हामीले जस्तै टेक्स्ट पढेको जस्तो भएर हो क्या।
टेक्स्ट
सो अप्रोच चाहिँ कस्तो हुनुपर्छ कि प्र्याक्टिकल अप्रोच क्या, पेसेन्ट आयो हो क्या, के के सिम्टम हुनसक्छ, अझै त्यसलाई हामीले चाहिँ आयुर्वेदिक तरिकाले चाहिँ कसरी त्यसलाई वातपित्त कफ छुट्याउने, त्यसरी चाहिँ अलिकति प्र्याक्टिकल हो।
हजुर मेरो चाहिँ अलिक थ्योरी बेस नै भयो होइन, अनि प्र्याक्टिकल्ली अनि त्यसमा चाहिँ अलिक कमै
त्यही मैले त्यही भनेको
अनि तिमीले त्यहाँ पेसेन्टहरू हेरिरहेछ भने नि डिरेक्टली अब क्वेसन सोध्न सक्छौ नि त, अनि थाहा हुनसक्छ त्यहाँ
भएको छ।
यो के छ भन्दाखेरि
कता
उनीहरूमा चाहिँ कस्तो हुँदो रहेछ।
होइन,
कता हुनु, कता हेरेको पेसेन्ट?
आयो
उनीहरू पनि पोस्ट
धेरै पेसेन्ट आउँछ र एउटा डिजिजको आउँछ नि मूत्रकृच्छको हो, त्यसमा पनि फरक फरक हुन्छ नि सिम्टम्सहरू।
आयो आयो
त्यति बेला चाहिँ यो कुराहरू एउटा स्पेसियलाइजेसन भयो भने कुनै आयुर्वेद कुनै एउटा फिल्डमा चाहिँ होइन, जस्तै युरोलोजी सर्जरी भइरहेछ हो, त्यो मान्छेले यसैमा डेडिकेटेड भएर अरू कुरा त आउँछ नि, त्यही पेसेन्ट रिपोर्ट गरेर त्यसपछि बल्ल त्यो आयुर्वेद डायग्नोसिस चाहिँ हुनसक्छ क्या।
भेटेछ अच्छा।
किनभने एउटा पेसेन्ट आउँछ, अब एउटा पेसेन्ट हुन्छ, अब एउटै किसिमको हुन्छ, धेरै कुरा सोच्दै सोच्दैन कि मान्छे, किनभने 10वटा डिजिजको हेरिरहेछ, 10वटा डिजिज पढ्न सक्दैन, एउटा डिजिज त पढ्दैन राम्रोसँग होइन आयुर्वेदको। अनि त्यस कारण चाहिँ अलिकति भास्ट हुन जान्छ क्या। तर अब एउटै कुरा एउटै युरोलोजीको मात्र पढ्यो र प्यासन आइरहेछ एउटा, त्यसपछि त्यो बल्ल यो त्यसरी यो कुराहरू एप्लिकेबल हुन जान्छ क्या, शास्त्रको कुराहरू। त्यसरी चाहिँ एप्लिकेबल गऱ्यो भने हुन्छ, सम्भव छ, तर ब्रोड कुरा भइहाल्यो क्या।
मैले उता
तर मेरो टपिक धेरै भास्ट नै हो।
दाइ हजुरलाई उता तिमीहरूलाई पनि उता पोस्टिङ भइसकेको थियो होइन, त्यो फिल भयो कि भएन?
भास्ट टपिकै भएन।
यो हुन्छ नि युरिनरी सिस्टममा चाहिँ एकदमै लुप होल छ क्या उतापट्टि, एकदमै हामीले आयुर्वेदले गर्न सक्छौँ जस्तो लाग्छ यसमा चाहिँ, किनभने उता एकदमै त्यो साइकल मात्रै छ क्या, औषधि दिइरह निको भइरहेको छैन,
हजुर।
त्यहाँ दुईवटा
अनि
2 महिना
सर्जरी,
त्यसमा डायग्नोसिसमा चाहिँ अनि हुन्छ है।
4 महिना 5 महिना झन् झन् डिटेरिएट भइरहेको थियो क्या, त्यहाँपट्टि केही काम गरिरहेको छैन।
तिम्रो त्यसलाई दुईवटा कुरा छ क्या, मूत्र यो युरोलोजीमा पनि छ, सर्जरी अफ युरोलोजी पनि छ, र काया चिकित्सा मतलब जेनरल मेडिसिनमा पनि तिम्रो यो नेफ्रोलोजी छ क्या।
It's like युरो त छँदैछ युरो पनि एकदमै छ, न्युरो र युरो
त्यसमा हेर्न मिल्छ तिमीले, अब आयुर्वेदहरू लेख्न मिल्छ।
इन्टरनल मेडिसिनमा
अनि यो सेप साइज छ नि, मोडर्नमा पनि त सेप साइज छ नि, रम्बाइड सेपको हुन्छ, ट्रायङ्गुलर सेपको हुन्छ होइन, स्टोनहरू छ नि,
ए अस्मरी।
त्यहाँ कन्ट्रोल हुँदैन ट्रान्सप्लान्ट
त्यहाँ पनि सेपहरू त छ।
इन्टरभेन्सनल
गर्ने
ठिक छ, अब
एकछिन
त्यसमा इन्टरभेन्सनल रेडियोलोजी छ नि।
ल एकचोटि
हजुर।
ल बस्ती भनेको के हो?
बस्ती, बस्ती भनेको एउटा अब हुन्छ नि अवयवको नाम पनि भइहाल्यो, मर्म पनि भनिन्छ, अनि बस्ती एउटा ट्रिटमेन्ट पनि भइहाल्यो पञ्चकर्म अन्तर्गत।
ल ठिक छ, अवयवको लागि लिएर जाऊ।
हजुर।
तिम्रो क्वेसनलाई अझ पार्टिकुलर गरिदिएँ, बडीको अवयवलाई लिएर जाऊ।
हजुर। बस्ती।
अझै स्पेसिफिक ठाउँ भनेर सोध्नु भयो।
ए ए अवयव भनेको बस्ती भनेको चाहिँ अब कहाँ हुन्छ भन्दाखेरि लोवर
हो।
स्पेसिफिक एउटा प्लेस,
ल तिमी भन, तिमी बस, तिमी भन।
ए त्यो
स्पेसिफिक एउटा कुनै प्लेस भनौँ, अर्ग्यान भनौँ, जहाँ चाहिँ स्पेसिफिक कुरा मात्रै जान्छ अथवा
ए ब्ल्याडर।
ल बस्तीको बारेमा जे थाहा छ भनिदिनु।
त्यहीँ क्यारी गर्छ।
केही भएन, गल्ती भयो भने के भयो त? ल भन।
बस्ती भन्नाले हामीले त्यही बुझ्छौँ जहाँ चाहिँ युरिन कलेक्ट, मूत्र के अरे सङ्ग्रह हुन्छ अनि त्यहाँबाट प्रवाह हुन्छ सर्टेन।
ल ठिक छ, बस ठिक ठिक भन्यो, तिमी भन। सेम हो?
त्यही नै हो।
ओके ल ठिक छ। सो बस्ती भनेपछि अब तिमीहरूले युरिनरी ब्ल्याडर हुन्छ भनेर भनेनौ, जे होस् डेफिनेसन भन्यौ, त्यो डेफिनेसनलाई इलाबोरेट गर्दा त्यो किडनी पनि हुन्छ र युरिनरी ब्ल्याडर पनि हुन्छ।
हजुर। हजुर।
ल त्यही म फोकस गर्न खोजिरहेको
ए
अवयव भन्दाखेरि सबै आउँछ होइन, युरिनरी ब्ल्याडर पनि आउँछ, युरेटर पनि आउँछ, तिम्रो सब कुरा आइहाल्छ होइन।
यसमा त्यो एउटा उसमा थियो होइन। हजुर।
बस्ती, तर बस्ती मात्र भन्यो भने एउटा स्पेसिफिक अर्गन भन्यो भने त्यो युरिनरी ब्ल्याडरलाई भनेको हो।
हजुर।
अवयव
तिम्रो जब बस्ती गर्छौ नि, बस्ती कर भन्छ, त्यो बस्ती कसले गरेको हुन्छ,
त्यति बेला
कलेक्ट सिस्टम
त्यति बेला तिम्रो के भन्छ, युरिनरी ब्ल्याडर जान्छ।
हो
कलेक्ट
यसमा ऊ भनेको थियो जस्तै त्यो हामीले अघि नै
अवयव भनेको
स्पेसिफिक
सम्प्राप्ति अश्मरीमा
स्पेसिफिक
युरिनरी सिस्टम किन युरिनरी मतलब अलमोस्ट जहाँ त्यो बाथको चाहिँ मेन स्थान छ नि
एउटा ऊ हेर्थ्यौँ नि श्लोक होइन, विशोषयेत बस्तीगत भनेको थियो नि, तर त्यसमा चाहिँ बस्ती भन्नाले चाहिँ
किडनी।
त्यहीँ बस्ती हुन्छ
भन्छ नि हामीले यो पुरै उसलाई बुझ्नुपर्छ भनेको थियो कि युरिनरी सिस्टमलाई नै बुझ्नुपर्छ भनेर मैले बुकमा चाहिँ भेटिहालेँ कि चरक संहितामा।
एउटा मात्रै पोइन्टमा मात्रै औषधिले गरेको
त्यो यो कमेन्ट्री हो, यो भनेको यो किताबले कमेन्ट्री होइन कि त्यो राइटर हुनुहुन्छ नि अङ्ग्रेजी राइटर, तिनीहरूले भनेको हो। तर ठिकै छ, अवयव विशेषलाई मान्न सकिन्छ कि
यस्तो छ हाम्रो बुकमै त सुश्रुत संहिता कुन स्थानमा मलाई याद भएन, तर सुश्रुत संहितामा छ, सायद शरीरमा छ कि के छ त्यो पछि भन्ला।
एज अ होल
त्यसको रिफरेन्स चाहिँ हुनु पर्यो।
त्यसमा ऊर्ध्वबस्ती र अधोबस्ती भनेर दिएछ।
स्पेसिफिक
अब ऊर्ध्वबस्ती र अधोबस्तीलाई हामीले इलाबोरेट गर्छौँ भने त्यही बुझ्न जान्छौँ कि ऊर्ध्वबस्ती भने चाहिँ किडनी होला,
ऊ पनि त हो नि त युरिनरी ब्ल्याडर
होइन, तिम्रो
युरिनरी ब्ल्याडरको माथिल्लो भाग
र युरेटर,
सिस्टाइट
युरेटर,
तर त्यो त फेरि क्यारी त्यसमा त होल्ड हुँदैन, त्यो त जस्ट एउटा ट्युब मात्रै, च्यानल मात्रै भयो नि त।
तिम्रो डिजिज जब पढ्छौ नि हेर, तिम्रो यो युरिनरी सिस्टमको त अप्पर र लोवर त्यहाँ पनि त पढ्छौ, त्यहाँ त फेरि अर्कै कुरा आइहाल्छ।
स्टोर हुन्छ त्यो पनि त हो नि।
ट्युबहरू नेफ्रोन नेफ्रोनमै हुन्छ नि त, त्यसमा ट्युब
त्यो डिएन गरेर लेखेर
होइन,
ट्युबमा
तर यहाँ
त्यो चम्पाको बारेको।
डिटेन्सन हुने ठाउँ त ओन्ली ब्ल्याडर होइन र?
तर अप्पर माथि हुन्छ नि त त्यहाँ
पुरै सिस्टमभरिमा के
त्यही हो चाहियो क्या, रिफरेन्स चाहियो।
रिफरेन्स छ,
कलेक्सन हुने ठाउँ त एउटै त हो नि।
अब ब्रिक भनेको किडनी हो, त्यो कुरा पनि रिफरेन्स चाहियो।
मतलब रिटेन्सन भएर
हाम्रो एउटा कुरा के छ भन्दाखेरि त्यो ठ्याक्कै त्यही वर्ड हो नि, त्यो छैन। जस्तै अब हृदयलाई चाहिँ कमल पुष्पको उल्टो गऱ्यो भने त्यो चाहिँ छ, हृदयको
त्यो बाँकी त ट्युब त भयो, ट्युबमा अड्किरहेको फ्लो भएर
त्यो
एउटा सेप
जान्छ।
सेन्समा चाहिँ ब्ल्याडर भयो।
छ नि एउटा,
भयो।
एकछिन ल अब मलाई चाहिँ यो पिच्छिल गुणलाई के इलाबोरेट गर्छौ?
त्यस्तो चाहियो क्या हामीलाई।
पिच्छिल गुणलाई
पिच्छिल।
होइन, यो म केही एन्सर दिइरहेको छैन होइन, तिमीहरूमा क्युरियोसिटी जगाइरहेको छु बस।
विशद। पिच्छिल भनेको विशदको चाहिँ अपोजिट भइहाल्यो होइन, जहाँ चाहिँ अब स्लाइमी हुन्छ नि त्यो चाहिँ पिच्छिल चिपचिप अब।
गाडा होइन,
ओके ल यो पिच्छिलले मलाई एउटा कुरा याद
पिसाब हुन्छ नि,
तर विशद भनेको चाहिँ वाटर कन्टेन्ट हुँदैन नि त, तर पिच्छिलमा चाहिँ वाटर कन्टेन्ट हुन्छ।
दिलाइहाल्यो। ल ठिक छ, मलाई यो मैले यो कुरा किन राखेँ त?
हजुर।
अलोभेरा हेरेछौ?
हजुर।
अलोभेरा, अलोभेरा कस्तो हुन्छ?
हजुर।
स्लाइमी हुन्छ,
पिच्छिल हुन्छ, तर त्यसको गुण हेर, त्यसको गुण विषद छ।
हजुर। ए विशद भनेको
हो।
हो नि होइन दिदी?
छैन
छ नि, किन छ अथवा त्यो के भन्न खोजिरहेको छ?
विषय भनेको क्लियर होइन र?
हो।
त्यही त हेर्दा त क्लियर।
क्लियर छ नि त।
कर्म चाहिँ अब जस्तो कि अब
कर्म हिसाबले।
एक्ज्याक्टली, त्यो हामीले खाएपछि वा
नेचर चाहिँ
त्यसले
त्यसलाई युज गरेर के काम हुन्छ, त्यो युज गरेर के काम हुन्छ भनेर त्यो विषय हो।
युज गरेपछि सब कुरा साफ भइहाल्छ कि।
नेचर चाहिँ हो नै हुन्छ नि होइन?
तर हेर्नमा हेर्नमा चाहिँ त्यो पिच्छिल लाग्छ, त्यस तर पिच्छिलको वर्णन चाहिँ कतै गरेको छैन है, विषद छ।
नेचर।
विषद छ।
त्यो विषद कसरी हो भनेर म भन्न खोजेको। ल अर्को क्लेद भनेर के बुझ्छौ?
क्लेद मोइस्चर भन्छ नि होइन, शरीरमा भएको मोइस्चर या लिक्विड कन्टेन्ट।
अब ठिक छ।
जस्तै अब स्वेदको काम चाहिँ क्लेद विद्रति भन्छ नि होइन, त्यस्तै।
जसले त्यो हजुर ओके ल अनि ल क्लेदमा जस्तो खासै बोल्नुपर्ने केही छैन। पेटमा गएर सुरुमा क्लेदन हुन्छ, ल त्यो मुखमा पनि क्लेदन हुन्छ, त्यो बुझिहाल्यो। आगो क्लेदन हुन्छ भनेर। अब क्षत हुँदाखेरि
के हुँदाखेरि?
क्षत वर्ड दुई तिनचोटि आएको थियो है। क्षत हुँदाखेरि कसरी हुन्छ, मतलब दोष प्रकोप कसरी हुन्छ?
क्षत भन्ने बित्तिकै मेनली चाहिँ वात प्रकोप।
बात।
अरू?
क्षत हुँदा अब क्षत भने चाहिँ इन्जुरी, त्यसमा अब रक्तको रक्तहरू पनि
अब
रक्तहरू गर्दाखेरि पित्त पनि दोष विषय
पित्त, रक्त, वात।
ओके, सुरुमा त्यहाँ वात प्रकोप हुन्छ अनि त्यसपछि चाहिँ हुन्छ। बस यो क्युरियोसिटी ब्रेनमा राख्ने अनि पढ्ने।
जस वात चाहिँ
सुरुमा वात प्रकोप हुन्छ, त्यसले गर्दा पछि त्यहाँ यदि पुरै फुटिहाल्छ भने त्यहाँ पित्त हुन्छ।
पित्त।
40 मिनट दिमाग गइसक्यो।
ल।
ल अर्को अब है।
दाइको सकेकै छैन, क्वेसन लिएर बस्नु भएको छ।
अब अब
ल, त्यति हो।
तिमीहरूलाई कतिलाई टाढा टाढा जानु छ? कसैलाई कति टाढा? भक्तपुर जानु छ है।
4 बजी।
5 बजी निस्किँदा हुन्छ तिमीले? ल ठिक छ, ल ल ल।
ठिक छ।
ल बहिनी, तिम्रो पनि यहाँ छ?
यहाँ त छैन।
छैन।
श्लोकहरू चाहिँ छ।
तिमीसँग ल्यापटप छ घरमा?
सबैजनामा नमस्कार। मेरो आजको सम्भाषाको टपिक चाहिँ
ल मलाई हिडा क्वेसनको एन्सर दिइहाल ल। दुईवटा त्यो रिफरेन्स चाहिँ कुन कुन संहिताबाट छ?
सुश्रुत संहिताबाट छ, योग रत्नाकरबाट छ र भावप्रकाश निघण्टुबाट छ।
ओके, योग रत्नाकरबाट पनि छ, चरकबाट छैन है?
चरकबाट चाहिँ छैन।
ल हस्, ल बताउ।
योग रत्नाकर छ र यता यसमा छैन होला।
योग रत्नाकर मैले हेरेको थिएँ, मैले युज गरेको थिएँ अनलाइन।
यो बुकमा छ रिफरेन्स।
यहाँ छ त योग रत्नाकर।
छैन होइन होइन, छैन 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 है।
छैन छैन ल।
नै तिमी अगाडि त यहाँ छैन, यहाँ छ।
चौखम्बा।
फेरि गर्नु मेरो म यसै हेरिरहेको छु, अस्ति मैले पाएको थिएँ।
टपिक सानै छ, मेरो कन्टेन्ट पनि सानै छ यसको। टपिकलाई चाहिँ सानो भन्नु मिल्दैन।
श्लोक निकाल ल।
टपिक चाहिँ गाईको दुध योग्य अथवा अयोग्य विचार। सर्वप्रथम चाहिँ अब हामी दुधको गुण के छ हाम्रो आयुर्वेदको शास्त्रमा भनेर हेर्छौँ। सुश्रुत संहिताको सूत्रस्थान 45 अध्याय यानि द्रवद्रव्य विधि अध्यायमा चाहिँ दुधको गुण यस प्रकार दिएको छ। तत् एव अनेक औषधि रसप्रसादम प्राणदम गुरु मधुरम पिच्छिलम शीतम स्निग्धम रसम सरम मृदु सर्वप्राणभृतां तस्मात् सात्म्यम क्षीर मिहोच्यते भन्नाले चाहिँ दुध जुन चाहिँ हाम्रो क्षीरवर्गमा 8 प्रकारको दुधहरू छ, यो समस्त दुधलाई एज अ होल दुधको गुण भनेर यहाँ चाहिँ मेन्सन गरिएको छ। दुध भनेको चाहिँ अनेक प्रकारको औषधिहरूको चाहिँ रसको चाहिँ एउटा सार भाग हो भनेर भन्नुभएको छ, जसको चाहिँ जुन कारणले गर्दा चाहिँ त्यो दुधलाई चाहिँ एउटा प्राण धारण गर्ने द्रव्यको रूपमा भनेर भनेको छ, प्राणदम भनेर भनेको छ होइन। र यसको गुणमा चाहिँ 8वटा प्रकारको गुण दिएको छ। श्लोक नम्बर 48 हो है। गुरु, मधुर, पिच्छिल, शीत, स्निग्ध, सर, मृदु भनेर भनिएको छ। अनि यही अष्टगुणहरूको कारणले गर्दाखेरि नै यो चाहिँ दुध चाहिँ सर्व प्राणीहरू, सबै प्राणीहरूको लागि चाहिँ सात्म्य हुन्छ भनेर भनिएको छ। त्यस्तै तत्र सर्वमेव क्षीरं प्राणिनाम प्रति सिद्धं जाति सात्म्यम भन्नाले चाहिँ जन्मदेखि नै हामी मनुष्यहरूले चाहिँ दुग्ध सेवन गर्दै आएको हो नि त।
त्यो ठिकै छ।
त्यही भएर चाहिँ यो अभ्यास भएको हुनाले चाहिँ हाम्रो लागि जुनै पनि प्रकारको दुधहरू चाहिँ सेवन गर्नको लागि चाहिँ योग्य हुन्छ, निषिद्ध चाहिँ छैन भनेर भनिएको छ सुश्रुत संहितामा।
चिसो ज्यादा हुन्छ।
अब यस्तै दिनको कुन समयमा चाहिँ दोएको दुधको चाहिँ कस्तो गुण हुन्छ भनेर चाहिँ एउटा सन्दर्भ छ। त्यसमा चाहिँ प्रायः प्राभातिकं क्षीरं गुरु विष्टम्बी शीतलं रात्र्या सोमगुणत्वाच्च व्यायाम भावतस्तथा दिवाकराभितप्ताना व्यायामानिल सेवनात् वाता नुलोमिम।
श्लोक नम्बर भन त कति हो?
श्लोक नम्बर 59 र 60 त्यही च्याप्टर हो, 45मै छौँ है। अनि वातानुलोमिम शान्तिघ्नं चक्षुष्यम
ए
चापराहिकम भन्नाले चाहिँ प्रायः प्राभातिकम क्षीरम गुरु विष्टम्बी शीतलम, प्रातः समयमा जुन दोएको दुध हुन्छ त्यसको गुण चाहिँ गुरु नेचरको हुन्छ, त्यो विष्टम्बी हुन्छ र शीतल हुन्छ भनेको छ। अब यसको किन यस्तो भयो भन्दाखेरि चाहिँ रात्र्याः सोम गुणत्वाच्च व्यायाम भावतस्य तस्तथा भनेको चाहिँ रातिको समयमा गाईबस्तु आदि जुन पनि दुध दिने जुन स्रोत छ उनीहरू त चलेको हुँदैन नि त, रातिको समयमा सुत्ने हुन्छ। अनि अर्को कुरा भनेको रात्रिको समयमा चन्द्रमा प्रबल हुन्छ, चन्द्रको जुन सोम गुण हुन्छ त्यो बढी आधिक्य हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ गुरु हुन गयो, शीतल हुन गयो। अनि व्यायाम, हजुर, अनि व्यायाम पनि त हुँदैन रात्रिको समयमा, अनि त्यही भएर त्यस्तो गुण हुन गयो भने अब जुन हामी सायनकालीनमा साँझको समयमा जुन दोएको दुध हुन्छ त्यसको गुण चाहिँ फेरि अपोजिट छ होइन।
समय पनि त गुण गर्नुपर्छ नि त रातिमा।
त्यसको कारण चाहिँ त्यही अब दिनको समयमा चाहिँ सूर्यको किरण सनलाइटको एक्सपोजरमा चरण गरेको हुन्छ, गाईबस्तुहरूले चरेका हुन्छन्, व्यायाम गरेका हुन्छन्, त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूको त्यो दुधको नेचर, साँझमा दुहेको दुधको नेचर चाहिँ अलिकति लघु हुने हुन्छ। र यही सन्ध्या समयमा दोहेको दुध चाहिँ वातानुलोमक हुन्छ भनेर भनेको छ। अनि श्रमहरू हटाउने, त्यस्तै गरी चक्षुष्य पनि भनेको छ, नेत्रको लागि पनि हितकर मानिएको छ यो दुधलाई चाहिँ। अब धारोष्ण दुग्धको बारेमा पनि यहाँ थोरै व्याख्या गरेको छ। धारोष्णम गुणवत् क्षीरम विपरीतो अन्यथा तदेवात्रिश्रितं शीतं गुरु ब्रह्मणमुच्यते।
श्लोक पनि भन्ने कति नम्बरमा हो?
श्लोक नम्बर यो चाहिँ 63। यसमा अब धारोष्ण दुधलाई चाहिँ अमृत समान मानिएको छ। अनि त्यस्तै धारोष्ण दुध, धारोष्ण भनेको चाहिँ जुन त्यो थुनबाट आएको जुन हुन्छ नि एकदमै त्यही टाइमको दुधलाई मात्रै धारोष्ण भन्न मिल्छ। हामीले कलेक्ट गऱ्यौँ त पात्रमा, तर त्यो राखेर कतै ट्रान्सपोर्ट गरुन्जेलसम्म त्यो काँचो जुन दुध हुन्छ नि त्यसलाई धारोष्ण भन्न मिल्दैन। किन भन्दाखेरि अब त्यो कुनै पात्रमा आइसक्यो अथवा एटमोस्फियरको कन्ट्याक्टमा आइसकेपछि चाहिँ त्यहाँ माइक्रोब्सहरूको त्यो कन्ट्यामिनेसन हुने अथवा धुलो धुवाहरूसँग त्यसको त्यो कन्ट्यामिनेसन हुने त्यो सब धेरै चिज भएर चाहिँ त्यो अलरेडी कन्ट्यामिनेटेड हुन्छ, त्यसलाई धारोष्ण भन्न मिल्दैन। धार उष्ण अनि इन्स्ट्यान्टली त्यो थुनबाट आएको दुधलाई चाहिँ धारोष्ण जुन चाहिँ अमृत समान मानिएको छ।
जान्छ
अनि जुन त्यो दुधलाई चाहिँ हामीले धेरै उमालेर अलिकति त्यसको त्यो कन्सिस्टेन्सी चाहिँ अलिकति बाक्लो भइसकेपछि तर शीतल गरेर यदि हामीले त्यो दुध सेवन गऱ्यौँ भने, ताजा दुध सेवन गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ ब्रह्मणको कार्य गर्छ भनेर भनियो। अनि धारोष्ण गुण अमृत समान छ भन्दैमा चाहिँ हामीले अलिकति प्रिभेन्टिभ पनि हुनपर्छ। किन भन्दाखेरि जति पनि दुध जन्य विकारहरू छ त्यो चाहिँ काँचो दुधबाट हुने विकारहरू चाहिँ एकदम भयङ्करहरू हुन्छ कि जुन पकाएको दुधबाट हुने जतिको कम्पेरिजनमा चाहिँ त्यो हुन्छ। त्यही भएर हामीले एकदम सकेसम्म चाहिँ उमालेरै दुध खाने भनेर भनिएको छ। अब दुग्ध प्रकरण, योग रत्नाकरमा दुग्ध प्रकरणमा चाहिँ
त्यो गाईको पनि उसको हेल्थको पनि इन्डिभिजुअल हेल्थको पनि फ्याक्टर हुन्छ नि त यसमा। डिजिज
सरी, त्यो गोदुधको प्रसङ्ग चाहिँ कता थियो?
काँचो त
कुन वाला?
गोदुधको प्रसङ्ग पनि भन्यौ कि यही भन्यौ? धारोष्ण केमा चाहिँ भन्यौ?
धारोष्ण यो सुश्रुतको सक्यो। अब योग रत्नाकरको, योग रत्नाकरमा चाहिँ गाईको स्पेसिफिकली वर्णको अनुसार चाहिँ दुधको नेचर कस्तो हुन्छ भनेर दुग्ध प्रकरणमा भनिएको छ। कृष्णगव्या वरम क्षीरम वातपित्त कफ प्रणुन्त पिताया वातपित्तघ्नं रक्ताया वातहृत्परम चित्रायास्त द्वदाख्यातं श्वेताया श्लेष्मलं गुरु बालवत्सा विवत्सानां गवा क्षीरं त्रिदोषकृत वस्कयणया स्त्रीदोषघ्नं तर्पणं बलकृत्पय भन्नाले चाहिँ अब यहाँ डिफ्रेन्ट कलरको गाईको वर्णको अनुसार चाहिँ कस्तो दुधको नेचर हुन्छ भनेर भनिएको छ। कालो गाई यानि कृष्ण वर्णको गाईको दुध चाहिँ एकदम अरूमध्येमा सबभन्दा बेस्ट उत्तम भनेर भनिएको छ, किन भन्दाखेरि यो चाहिँ त्रिदोषघ्न हुन्छ यसको दुधको नेचर चाहिँ। त्यस्तै पीत वर्ण अथवा पहेँलो वर्णको गाईको दुधको नेचर चाहिँ वातपित्त शामक अथवा वातपित्त विकारहरू चाहिँ त्यसले नाश गर्ने नेचरको हुन्छ। त्यस्तै रातो वर्णको गाईको दुध चाहिँ राम्रो वात शामक छ भनेर भनिएको छ भने यसमा चित्रायास्त द्वादाख्यातम श्वेताया श्लेष्मलं गुरु भनेको चित्रायास तथा भनेको यो अनेक वर्णकै विचित्र भएको डिफ्रेन्ट कलर्सहरू मिक्सचर भएको गाईको चाहिँ दुधको नेचर भनेको वातादि दोष शमन गर्ने नै हुन्छ। त्यस्तै अब श्वेत वर्णको अथवा सेतो वर्णको गाईको दुधको नेचर चाहिँ कफकारक हुन्छ भनेर भनिएको छ, गुरु पनि हुन्छ भनेर भनिएको छ भने सानो बाछा भएको गाई अथवा बाछा बिनाको गाईको दुधको नेचर चाहिँ त्रिदोषकारक हुन्छ भनेर भनिएको छ। अब वास्कायणी गाईको कुरा छ, यो भनेको चाहिँ एक वर्ष उसको बाछा अथवा बाछी चाहिँ ब्याएको एक वर्ष भएको टाइमको गाई भनेको छ। उसको दुधको नेचर चाहिँ त्रिदोष नाशक हुन्छ, तृप्तिकारक हुन्छ एवं बलकारक हुन्छ भनेर भनिएको छ।
फेरि एक वर्षपछि एक वर्षभित्र खायो भने एक वर्षभित्र
एक वर्ष बच्चा भइसकेछ।
एक वर्षपछि
ब्याएको होइन, भइसकेपछि होइन,
ब्याएको
ब्याएको गाई के एक वर्ष ब्याएको चाहिँ एक वर्ष भएको गाई, ब्याएको चाहिँ अहिलेसम्म एक वर्ष भएको छ, त्यो गाईको चर्चा भएको छ।
मतलब अन्डर
दुवैको मिल्क आएको एक वर्ष भयो उजन,
अन्डर इयर कि अन्डर 1 इयर भन्न खोजेको कि एक वर्षपछि?
उसले मिल्क दिन थालेको एक वर्ष भयो क्या, यति मात्र सजिलो भन्न।
दुध आएको एक वर्ष भयो क्या।
दुध आएको एक वर्ष भइसक्यो क्या।
हो, त्यही हो,
त्यो
एक वर्षभित्रको पाला दुधको नेचरको कुरा गरेको।
80 डेज
फर्स्ट फर्स्टमा त हेभी हुन्छ, धेरै 2 मन्थ हुन्छ, त्यो चाहिँ बढ्दैन
अब दूषित दुधको लक्षण भनेर चाहिँ यहाँ भाव प्रकाश संहितामा छ, पूर्वखण्ड चौथो अध्याय बाल प्रकरणमा भनिएको छ।
भावप्रकाश संहितामा छ कि निघण्टुमा?
श्लोक नम्बर चाहिँ 18
संहिता
निघण्टुमा छ कि संहितामा?
संहिता पूर्वखण्ड
पूर्वखण्डमा छ कि? पूर्वखण्ड भनेपछि निघण्टु नै हो भनौँ।
त्यति नै जस्तो थिएन
18।
3
दूषित दुधको लक्षण चाहिँ यस प्रकार दिएको छ। कषायं सलिलप्लावि स्तन्यं मारुत दूषितं पित्तादम्लं च कटुकं राज्योऽम्भसे तु पित्तिका कफदुष्टं तु यत्तोये निमज्जति च पिच्छिलं द्वन्द्वजं तु द्विलिङ्गं शास्त्रीलिङ्गं सन्निपातिकं।
फर्स्टमा चाहिँ अनि त्यसपछि चाहिँ बच्चा जसले बच्चा
च्याप्टरको नाम थाहा छ?
बाल प्रकरण चौथो,
स्वस्थ हुन्छ, त्यसपछि त्यस्तोको चाहिँ
बाल
फोर्थ च्याप्टर,
बिस्तारो रोगमा चाहिँ जान्छ औषधि
फर्स्ट
फोर्थ।
त्यो वालामा
त्यसो भए यो मिलेन कि क्या हो सायद।
मध्यम खण्ड हो त्यो चाहिँ, त्यो निघण्टु भनेको चाहिँ पूर्वखण्ड भनेको संहिता हो।
हो ल।
सानो छ भनेको चाहिँ दुई वर्ष एक वर्ष
सानो भनेपछि भर्खर मात्रै दुध
ल
म कन्टिन्यू गर्छु है।
कति दिनसम्म डिस्कार्ड।
ल यता न कन्सन्ट्रेट गर।
वात दोषद्वारा दूषित भएको दुधको चाहिँ गुण कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ कषाय रसयुक्त हुन्छ। अनि जुन चाहिँ हामीले टेस्ट पनि गर्न मिल्छ होइन, पानीमा राख्दाखेरि जुन वात दोषले विकृत भएको दुध छ पानीमा राख्यो भने त्यो तैरिने खालको नेचरको हुन्छ। त्यस्तै पित्तद्वारा दूषित भएको दुध चाहिँ अम्ल रसयुक्त हुन्छ भने अम्ल रस तथा कटु रसले युक्त हुन्छ र पानीमा राख्दाखेरि चाहिँ यो पित्तद्वारा दूषित दुध चाहिँ त्यसले पहेँलो रेखाहरू चाहिँ जेनेरेट गर्छ भनेको छ। अनि त्यस्तै कफद्वारा दूषित भएको दुध चाहिँ पानीमा राख्दाखेरि त्यो डुब्छ होइन। त्यस्तै त्यसको नेचर चाहिँ पिछिल्लो अथवा अलिकति चिप्लो टाइपको हुन्छ। अनि जुन दुधमा चाहिँ दुई दोषहरूको लक्षण पाइन्छ त्यो द्वन्द्व भइहाल्यो। तीन दोषहरू भेटिने सन्निपातज दुध भनेर दूषित दुध भनेर भनिहाल्यो। त्यस्तै अब दूषित दुधलाई शोधन गर्ने विधि पनि भनिएको छ है यसमा। धात्री क्षीर विशुद्धयर्थम मुद्ग यूष रसासिनी भारङ्गी दारुवचा पिष्ट्वा पिबेत् साति विषास्तथा। यसमा चाहिँ सर्टेन द्रव्यहरूको चाहिँ एउटा प्रिपेरेसन बनाएर चाहिँ जुन त्यो धात्री, यो स्पेसिफिकल्ली च्याप्टर चाहिँ बाल प्रकरण हो नि त, एउटा धात्री अथवा ल्याक्टेटिङ मदरको व्याख्या गरिएको छ यसमा। तर हामीले यसलाई पनि त त्यो क्याटल्सहरूसँग कोरिलेट गरेर त्यसरी पनि हेर्न सकिन्छ। अनि दुध दूषित भएको छ भने चाहिँ त्यसको शुद्धिको लागि धात्रीलाई अथवा आमालाई चाहिँ भोजनसँग चाहिँ मुङको युस एउटा दाल टाइपको सुप टाइपको प्रिपेरेसन बनाएर चाहिँ मांस रससँग चाहिँ पियाउन दिनुपर्छ भनेर भनिएको छ। त्यस्तै भारङ्गी अनि देवदारू, वचा र अतिस यिनी द्रव्यहरूलाई चाहिँ पिसेर त्यसको स्वरसहरू पनि पिउन दिन सकिन्छ भनेर भनिएको छ। अनि यो पार्टिकुलर जुन टपिक छ गाईको दुध योग्य अयोग्य भन्ने चाहिँ अहिलेको लागि अलि मोस्ट इम्पोर्टेन्ट टपिक हो जस्तो लाग्यो। किन भन्दाखेरि छ नि त अहिलेको मार्केटमा त दुध भन्ने बित्तिकै आइबिएस अनि त्यसपछि त्यो ल्याक्टोज इन्टोलरेन्स के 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 भन्ने आउँछ नि त। तर हाम्रो शास्त्रमा त अलरेडी भनेको छ दुधको गुण कस्तो हुनपर्छ अनि हामीले लिने दुधको सोर्स कस्तो हुनपर्छ, कस्तो समयमा दुध निकाल्दाखेरि के अरे दुध दुहुँदाखेरि चाहिँ कस्तो नेचरको हुन्छ, अनि यहाँ कस्तो वर्णको गाईबस्तुहरूको चाहिँ दुध निकाल्दाखेरि कस्तो त्यसले चाहिँ त्रिदोषहरूमा कस्तो काम गर्छ भनेर अलरेडी मेन्सन गरिएको छ नि त। तर अहिलेको त सिनारियोमा त त्यस्तो छैन नि त। गाई फार्म छ एउटा हुन्छ अनि यस्तै छानामुनि नै बसिरहेको हुन्छन् गाई, उनीहरूको न हिँडडुल हुन्छ न सनलाइटको एक्सपोजर हुन्छ, उनीहरूको त कुनै पनि मिल्दै मिल्दैन कि चर्ने, अनि न उनीहरूले ग्रास फिड गर्छन्। अनि औषधिहरूको त यहाँ पर परको कुरा भयो, जङ्गलमा चर्ने गाईबस्तुहरूले पो विभिन्न प्रकारका औषधिहरू खान्छन्, त्यही अनुसारको रस हुन्छ उनीहरूको, त्यही अनुसारको गुणको निस्किन्छ। अनि यो बुझ्न चाहिँ जरुरी छ जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यही।
मोस्टली त यहाँ भनेको छ नि यही मृत बच्चावाला पनि त्यो त्रिदोष त्यो पनि हुन्छ क्या, they are like टाढा फ्रम their kids नै क्या, सुताइदिइसकेको हुन्छ अनि एकदमै त्रिदोष कारक भनेको छ क्या।
ए अँ हो, योवाला पोइन्ट अस्तिको दाईकोवाला सम्भाषणमा आइसकेको थियो कि सर्टेन क्वालिटी भएको यदि छ भने, क्राइटेरिया भएको छ भने, जस्तै यदि त्यो दुध लिने सोर्स गाई भैँसी अथवा केही रोगी छ भने अथवा विभत्स छ भने, दुखी छ अथवा उसको बच्चा चाहिँ मरेको छ अथवा बिछोड भइसकेको छ भने उसको त्यो के अरे मनोस्थिति पनि त राम्रो हुँदैन, त्यस्तो सोर्सबाट लिएको दुध पनि पिउन लायकको चाहिँ हुँदैन भनेर अलरेडी डिस्कसन चाहिँ भइसकेको छ।
सो अहिलेको चाहिँ प्रेजेन्ट कन्टेक्समा चाहिँ दुध खानुभन्दा पनि पहिले चाहिँ what is the source, हो कि होइन?
दुधको सोर्स चाहिँ विचार गर्ने,
सहर बजारमा के हुन्छ कि प्रायः फार्म हुन्छ, डेरी इन्डस्ट्री। अहिले चाहिँ डेरी इन्डस्ट्रीको हाई एक्सपान्सन छ क्या। जस्तै कि पहिले पहिले जनकपुरतिर चाहिँ के हुन्थ्यो कि तिम्रो ठ्याक्कै अब गाउँबाट दुध चाहिँ ट्रान्सपोर्टेसन हुन्थ्यो। अहिले चाहिँ उतातिर पनि अब त्यस्तै फार्म खोलेर नै त्यो बिजनेस सुरु भएको छ कतिपय ठाउँमा है। अनि त्यसले गर्दा चाहिँ के हुन्छ कि तिम्रो दुध इज जुन चाहिँ गाई जुन दिनभरि चर्छ स्वतन्त्र वातावरणमा, अनि घाम लाग्छ त्यसलाई, हो कि होइन, हरियो घाँस चर्छ, त्यसको दुध र एउटा चाहिँ फार्म मतलब त्यो राखेर छानामुनि राखेर दिनभरि त्यसलाई बसाएर त्यसलाई पालेर त्यसपछि त्यसलाई घाँसभन्दा नि अरू अरू चिज खुवाउने, जस्तै कि हर्मोन्सहरू इन्जेक्ट गरेर त्यसले गर्दा चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ नेगेटिभ इम्प्याक्ट पनि पर्छ क्या।
बालेर हर्मोन्सहरू इन्जेक्ट गरेर।
सो अहिलेको कन्टेक्समा भन्दाखेरि चाहिँ हामीले चाहिँ दुध कसलाई रेकमेन्ड गर्छौँ, जसको किसान छ, जसको आफ्नै गाई छ, आफ्नै भैँसी छ, उसलाई चाहिँ दुध रेकमेन्ड गर्छौँ क्या। तर सहर बजारमा बस्ने तपाईँ दुध खानुहोस्, त्यो चाहिँ त्यति रेकमेन्डेबल चाहिँ छैन अहिले सिनारीमा हेर्दाखेरि चाहिँ।
फेरि बर्थिङ प्रोसेस त्यो पनि आर्टिफिसियल इन्सेमिनेसन हुन्छ, त्यो पनि जबरजस्ती हो क्या बिचरालाई।
हुन्छ।
टर्चरै टर्चर होला अलिक।
सो